पनि अगाडि ऱ्याप हान्न जानी नजानी रहर होइन उठेको छ रिस, सोझोलाई त धेरै धम्की बुद्धिस। आएको छु म पनि औँला बङ्गाएर जिब्रो रन्काएर मनको भावहरू ऱ्यापबाट थुक्न। जति गरे पनि यो सक्दैन लुक्न, चाहन्थे धेरै अघिदेखि भुक्न। थर्काउँदै यो गाउँ सहर रोक्ने कोसिस चाहिँ नगर। सुन स्वार्थी अनि फुर्के को परिवेशमा हुर्के, आज आफैलाई प्रश्न गरिरहेछु त ठुलो भएर गर्छस् के? तर छोडिदे यो कुरा भुलिदे, हरेस आरिस यी सबै भगाई मनमा जोस जागर हुलिदे। 25 किलोमिटर प्रति घन्टा पनि भयो हरे धेरै स्पिड भन्दै हल्लाउँदैछ डन्ठा। बाइकको कुरा गरेको है साथी, अब बाइकमा हिँड्नु भन्दा त लाग्छ मलाई पैदल हिँड्नुमै छ जाति। तर केही छैन कुकुर भुकिरहन्छ हिँडिरहन्छ हात्ती। यहाँ कुकुर मात्र होइन छन् धेरै घमण्डी बाघहरू, सरकारी कार्यालयमा बसी देखाउँछन् धेरै धाकहरू, तर मात्र गरिब दुखीलाई जिउन दिँदैन खुसी भई फुर्ती देखाउँछन् सालाहरू दिए जस्तो आफ्नो गोजीकै। कोही आउँछन् दिँदैन खोज्ने, कोही आउँछन् भए पनि खोज्ने, रगत मिसिएको पसिनाबाट कहिलेसम्म तेरो प्यास मेट्ने। अचम्म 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 लाग्छ मलाई, दया माया केही नभएको मन धिक्कार छ तँलाई। आफ्नो घरको फ्रिजरमा ओइलाइरहेको मासुलाई छोडेर गरिबको चुलामा हेरिरहेछ केवल त्यहाँ आँसु अनि मेहनतको कमाइ। त्यही भएर खाइरहेछन् थोरै भए पनि रमाई। गर्न त पनि मेहनत कति बस्छस् अर्काको आशमा, फैलाइदे सारा जगतमा निस्वार्थ प्रेमको वासना। तेरो त्यो ठुलो पाखुरा दिएको होइन मानिस झुकाउनलाई, प्रयोग गर लडेकालाई उठाउनलाई, सहयोग गर दुई चाक जुटाउनलाई। वीर मात्र होइन गोर्खाली धेरै गुणहरू निकाल्नु छ, आफैमा एक उदाहरण बनी आउने पुस्तालाई सिकाउनु छ। ऐना अगाडि उभिन सिक, ऐनालाई हेरी आफूलाई बना ठिक, देखाइदे राम्रो मान्छे पनि समाज परिवर्तन हुन्छ नि।